नमस्कार साथीहरू, राज परिवारको चर्चा गर्ने क्रममा आज चर्चा गरौँ कहाँ बस्छन् त अहिले राज परिवार। राजशासन नेपालबाट फालिएपछि सबै जनताको मनमा अब राज परिवार कहाँ बस्छन् भन्ने प्रश्न उठेको थियो। तपाईको जानकारीको लागि भनिदिउँ, पूर्व राजा ज्ञानेन्द्र नेपालका सबभन्दा धनी मान्छेहरूमध्ये एक हुन् र उनको घर र दरबारहरू नेपालभरि फैलिएका छन्। नेपालभरिका धेरै दरबारहरूमध्ये पनि कहाँ बस्छन् त राज परिवार? त्यसैले आजको यस भिडियोमा कहाँ बस्छन् त राज परिवार। नेपालको राज परिवार नारायणहिटी दरबारमा बस्दै आएको थियो। नारायणहिटी दरबार नेपालकै सबभन्दा महँगो दरबारमध्ये एक हो। यो दरबार काठमाडौँको मुटुमा रहेको छ। तर 2065 सालमा नेपालबाट राजतन्त्र फालिएपछि सबै कुरा बदलियो। त्यसको साथसाथै नेपाली राज परिवारको वासस्थान पनि बदलियो। धेरै वर्षदेखि नारायणहिटीमा बस्दै आएको राज परिवार नागार्जुना दरबारमा गयो र नारायणहिटी दरबारलाई बन्द गरियो। ज्ञानेन्द्र र उनको परिवार बस्ने नागार्जुना दरबार पहिलेको नारायणहिटी दरबारभन्दा निकै सामान्य रहेको छ। यो दरबार काठमाडौँदेखि 7 किलोमिटर पश्चिममा रहेको छ। यो दरबारमा 10वटा बिल्डिङहरू रहेका छन्। यही दरबारको बीचमा रहेको दुई तले हेमन्तबास हो राजा ज्ञानेन्द्रको वासस्थान। हेमन्तबासमा दुईटा बेडरुम, एउटा ड्रेसिङ रुम र एउटा ठुलो मिटिङ हल रहेको छ। मिटिङ हलको नाम भने हेमन्त बैठक हो र यो मिटिङ हल भुइँतलामा रहेको छ। हेमन्तबासलाई छोडेर अरू 6वटा बिल्डिङहरूको नाम सिजन अनुसार राखिएको छ। अरू 3टा बिल्डिङमा पाहुना घर रहेको छ। ती 3 पाहुना घरको नाम पनि सिजन अनुसार राखिएको छ: वर्षावास, शरदवास र गरिमावास। यो दरबार पनि नेपालको अरू दरबार जस्तै सरकारको हो। नेपाल सरकारले यो दरबार भने राजालाई बस्नको लागि लिजमा दिएको हो। यो दरबारमा ज्ञानेन्द्रको सुरक्षाको लागि सशस्त्र र नेपाल आर्मी हुन्छन् र यो दरबारमा एक अफिस पनि रहेको छ। एक करोडपति भए पनि राजा ज्ञानेन्द्र साधारण घरमा बस्न रोज्छन्। यो दरबारमा नारायणहिटी दरबारको जस्तो सुख सुविधा भने छैन। तर 2072 सालको भूकम्पले गर्दा यो दरबार बस्न लायक भएन। त्यसै कारणले गर्दा ज्ञानेन्द्रको परिवार अर्को दरबारमा सरेको छन्। ज्ञानेन्द्रसँगै ज्ञानेन्द्रको पत्नी, बुहारी र नाति नातिना पनि त्यही दरबारमा बस्छन्। ज्ञानेन्द्रलाई बिजुलीको बिल नतिरेको आरोप लगाइएको थियो। ज्ञानेन्द्र बस्ने त्यो एक मात्र दरबार भने होइन, ज्ञानेन्द्रको अर्को दरबार दमकमा पनि रहेको छ। हिमालयन चिया बगान नामले चिनिने चिया बगानको बीचमा रहेको यो दरबार पनि निकै राम्रो रहेको छ। यो बगानको क्षेत्रफल भने लगभग 300 हेक्टर रहेको छ। अहिले नारायणहिटी दरबारमा ज्ञानेन्द्रको सौतेनी आमा अर्थात् रत्न शाह बस्छिन्। ज्ञानेन्द्रको आफ्नै आमा इन्द्रलक्ष्मी शाहको मृत्यु भएपछि ज्ञानेन्द्रको पिता महेन्द्रले इन्द्रलक्ष्मीको बहिनी रत्नलाई बिहे गरेका थिए। राजा महेन्द्रको मृत्यु सन् 1972मा हृदयघातको कारणले भएको थियो। महेन्द्रको मृत्यु भए पनि उनको दोस्रो पत्नी जिउँदै छिन्। रानी रत्न भने अझै पनि नारायणहिटी दरबारमै बस्दै आएकी छिन्। त्यसैले अहिले राजपरिवारको एकजना सदस्य मात्रै नारायणहिटी दरबारमा बस्छिन्। पहिला राजा हुँदा बिजनेसतिर ध्यान दिन नपाएका ज्ञानेन्द्र अहिले बिजनेस निकै मजाले चलाइरहेका छन्। राजा ज्ञानेन्द्रले अहिले आफ्नो सोख पनि पुरा गर्न पाएका छन्। किताब पढ्न र कविताहरू लेख्न मन पराउने ज्ञानेन्द्रले अहिले निकै फुर्सद पाएका छन्। ज्ञानेन्द्रको परिवारमा अझै पनि एकजना मान्छे भने छुटेका छन्, पारस शाह। ज्ञानेन्द्रको एकमात्र छोरा भए पनि यो परिवारबाट पारस छुटेका छन्। ज्ञानेन्द्रले पारसलाई आफ्नो निवासमा प्रवेश दिएका छैनन्। त्यही कारणले गर्दा पारस अझै पनि एक अपार्टमेन्टमा बस्छन्। पारसलाई आफ्नो घरमा प्रवेश नदिए पनि ज्ञानेन्द्र र पारसको सम्बन्ध भने राम्रो हुँदैछ। केही वर्ष अघि ज्ञानेन्द्र बिरामी भएर निको भएपछि हस्पिटलबाट डिस्चार्ज गर्दा पारस लिन गएका थिए। पारसको अरू राजपरिवारका सदस्यसँग नि सम्बन्ध राम्रो हुँदै आएको छ। यो थियो राज परिवार कहाँ छन् भन्ने बारेमा एक रिपोर्ट। यो भिडियो माग्ने हाम्रो च्यानलको दर्शक मायालु मोहनलाई धेरै धेरै धन्यवाद। अरू पनि केही कुराको बारेमा जान्न मन लागे कमेन्टमा लेखिदिनु होला। म तपाईहरूले चाहेको कुरामा भिडियो अवश्य पनि बनाउनेछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।